भिडियो हेरेर बस्नुभएका सम्पूर्णमा नमस्कार। आज मैले नेपालको एकमात्र पुनर्बिमा कम्पनी नेपाल पुनर्बिमा कम्पनीको लाभांश प्रस्ताव गरिएको सम्बन्धमा जानकारी ल्याएर आएको छु। नेपालको पुनर्बिमा क्षेत्रमा नेपालको एकमात्र सरकारी लगानी रहेको पुनर्बिमा कम्पनी नेपाल पुनर्बिमा कम्पनीको स्थापना 2071 सालमा भएको हो। स्थापना कालको लगभग 6 वर्षपछि यसले 2077 साल चैत्र महिनामा चाहिँ यसले आइपिओ निष्कासन गरेको थियो। त्यसै सन्दर्भमा एक वर्षपछि करिब करिब 1.5 वर्षपछि यसले आफ्नो सेयर होल्डरलाई लाभांश दिने घोषणा गरेको हो। त्योभन्दा पहिला हामी आज नेप्से के के भयो नेप्सेमा भनेर त्यसको बारेमा जानकारी दिन चाहन्छु। हिजो र अस्ति आइतबार र सोमबार लगातार घटेको नेप्से आज 73.88 अथवा 2.61 प्रतिशतले वृद्धि भएर 2908.28 अङ्कको बिन्दुमा पुगेर रोकिएको छ। यसरी हामी सजिलै अनुमान लगाउन सक्छौँ कि अब नेप्से 3200को बिन्दुमा जाने टार्गेट राख्दैछ। हिजो र अस्ति लगातार सबै सेक्टरमा माइनस ऋणात्मक भएको नेप्से आज सबैजसो सेक्टरमा आज हरियो भएर सबैमा वृद्धि भएको हामी देख्न सक्छौँ। नेपाल पुनर्बिमा कम्पनीले के गर्छ भन्ने कुरालाई हेर्दा नेपालको पुनर्बिमाको माध्यमबाट ठुलो परिमाणमा स्वदेशी तथा स्वदेशी मुद्रा बाहिरिने कार्यलाई न्यूनीकरण गर्दै देशको भुक्तानी सन्तुलन तथा पुनर्बिमाको विकास र विस्तारमा पुनर्बिमा कम्पनीले स्थापना भएदेखि नै सशक्त रूपमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। मैले यो भिडियो तयार पार्दासम्म एनआरआइसीको मार्केट प्राइस एलटिपी 1753 रहेको छ। अब यो भोलि पर्सि अब यो नगद एउटा लाभांश प्रस्तावले बजार मूल्यमा कतिको प्रभाव पार्छ त्यो त भोलि पर्सि आउँदा दिनहरूमा हामीले हेर्नु नै छ, हेर्न बाँकी नै छ। अब यसको बारेमा हामी अब लाभांश प्रस्तावको बारेमा म कुरा गर्न चाहन्छु। लाभांश प्रस्तावको सन्दर्भमा नेपाल पुनर्बिमा कम्पनीले एउटा आज सूचना जानकारी गरेको छ, सूचना प्रकाशित गरेको छ। उक्त सूचना म तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। मिति 2078 3 महिना 8 गते, आज 8 गते यसले सूचना जारी गरेको रहेछ। Nepal Stock Exchange Limited Singha Durbar Plaza काठमाडौँमा चाहिँ यसले चिठी पठाएको रहेछ। विषय लाभांश प्रस्ताव गरिएको सम्बन्धमा। महोदय, उपरोक्त सम्बन्धमा यस कम्पनीको मिति 2078 3-7 गते साँझ 5:15 बसेको सञ्चालक समितिको 340औँ बैठकबाट आर्थिक वर्ष 2076-77 को वित्तीय विवरण अनुसार वितरण योग्य मुनाफा र सेयर प्रिमियमबाट चुक्ता पुँजीहरू 10 अर्बको 16.50% बोनस सेयर र 3.50% नगद लाभांश कर प्रयोजनार्थ समेत वितरण गर्ने स्वीकृतिका लागि कम्पनी ऐन 2063 को दफा 182 को उपदफा 2 को प्रावधान बमोजिम नेपाल सरकार समक्ष स्वीकृतिका लागि अनुरोध गर्ने तथा उक्त प्रस्ताव नेपाल सरकार तथा नियामक निकाय बीमा समितिबाट स्वीकृति प्राप्त भए साधारण सभाबाट पारित भए पश्चात वितरण गर्ने निर्णय भएको हुँदा जानकारीको लागि अनुरोध गर्दछौँ भनेर आज यो नोटिस निकालेको छ। यहाँबाट के बुझ्न सकिन्छ भने बीमा समितिले चाहिँ हिजो बसेको बैठकबाट चाहिँ यो नगद लाभांश र बोनस सेयर वितरण गर्ने भनेर निष्कर्ष निकाल्यो र यो स्वीकृतिको लागि नेपाल स्टक एक्सचेन्जमा चिठी पठायो। त्यसपछि नेपाल सरकारले स्वीकृति दियो र नियामक निकाय बीमा समितिबाट स्वीकृति प्राप्त भयो भने चाहिँ बल्ल त्यसपछि यो बोनस सेयर वितरण गर्ने रहेछ। यसरी हेर्दा एनआरआइसीले 16.50 बोनस सेयर र 3.50 नगद लाभांश गरेर जम्मा 20% बराबरको बोनस दिँदै रहेछ। अब यो यसले भोलिका दिनहरूमा मार्केट प्राइसमा चाहिँ यसले कतिको प्रभाव पार्छ त्यो भोलि हेर्न बाँकी नै छ। अब तपाईँले किन्ने नकिन्ने भन्ने कुरा चाहिँ तपाईँहरूको हातको कुरा हो। आजको भिडियो यति नै गरौँ। कृपया च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।